Hi everyone, namaste and welcome to Future Ready Nepal र welcome to the second Honest Talk video by me. Now, before I start, as I have already said, होइन, I hope तपाईँहरूले बुझिसक्नुभयो होला, बट मेरो Honest Talks को videos हल्का लामो इन्ट्रोको हुन्छ because I need to tell you a lot of things before I get started. सबैभन्दा पहिलो कुरो त मेरो लास्ट Honest Talk video, जुन कि सबभन्दा पहिलो Honest Talk video थियो, it got a lot of love है। मैले सबै कमेन्ट्स पढेँ होइन, हरेक कमेन्ट यति राम्रो थियो, तपाईँको सजेसन्सहरू पनि थियो, अब नेक्स्ट के माथि भिडियो बनाउने त्यसको बारेमा पनि थियो। So I am so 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 thankful to all of you who watched the video, commented, liked and all of that. It really means a lot to me. मैले सोचेको थिएँ राम्रो आएन रिस्पोन्स भने फेरि बनाउँदिनँ, but here I am again with another Honest Talk. So thank you so much for the motivation. Now, along with that, I do want to say यो भिडियोमा अर यो अनेस्ट टक भन्ने जुन सिरिज छ त्यसमा म जति पनि कुरा गर्छु त्यो मेरो आफ्नो पर्सनल एक्सपिरियन्स हो, आफ्नो पर्सनल ओपिनियन हो। मैले के हेर्छु, के बुझेको छु युएसमा बसेर यति वर्ष, त्यसैको बारेमा मात्रै कुरा गर्छु म। र यो सबै कुरा तपाईँले पनि मान्नै पर्छ भन्ने छैन, एउटा ठुलो दिदीको एडभाइस जस्तै लिए हुन्छ। And if you don't like something, you can just leave it and move forward. हामीले पनि आफ्नो दिदी दाईहरूसँग एडभाइस लिँदा सबै कुरा नै मान्छौँ र मान्दैनौँ नि, सो त्यसरी नै लिनु होला। तपाईँको के ओपिनियन छ, के फिलिङ्स छ, त्यसको बारेमा पनि कमेन्ट सेक्सनमा कमेन्ट गरेर मलाई भन्नु होला, so that I can also maybe learn something new or know something new as well. So having all of that said, let's start with today's video. र आजको हाम्रो टपिक चाहिँ के हो भने how to pay for university in USA. Now last भिडियोमा हामीले कुरा गऱ्यौँ कि प्रब्लम्स के के हुन्छ होइन, इलिगली काम गर्न हुँदैन, अफ क्याम्पस अन क्याम्पस भनेको हो चाहिँ के होइन, त्यसमा एकदमै धेरै कमेन्ट आयो। सो ओके, तपाईँले यो सबै त भनिदिनु भयो हामीलाई, बट then pay कसरी चाहिँ गर्ने, हामीले कसरी चाहिँ गर्नुपर्छ। सो आजको भिडियो चाहिँ सबै त्यसको बारेमा छ। म जति पनि मेथड्सहरू मलाई थाहा छ लिगली राम्ररी पढेर पे गर्ने, त्यो सबैको बारेमा डिस्कस गर्छु। एउटा यस्तो पनि कमेन्ट थियो लास्ट भिडियोमा द्याट कि तपाईँले के भन्न खोज्नु भएको हो कि हामी आफ्नो प्यारेन्ट्सलाई ब्याङ्क्रप्ट हुन दिउँ भनेर। No, you don't have to get bankrupt. तपाईँको प्यारेन्ट्स पनि ब्याङ्क्रप्ट हुनु पर्दैन युएसए पढ्नको लागि। एउटा एकदमै सिम्पल मेथड छ र त्यसको बारेमा म यो भिडियोमा डिस्कस गर्नेछु। So let's get started without any further delay, but please keep showering your love and thank you so much for all the love you have showed throughout this journey on Future Ready Nepal. And let's get started. Now, paying for university in USA सबैभन्दा सजिलो तरिका है, र जुन तरिकामा तपाईँको केही पैसा लाग्दैन, केही छैन, that is to get a scholarship. Now scholarship कसरी खोज्ने, कसरी हुन्छ, कसरी पाउँछ, it is actually more simpler than you think है। तपाईँ यदि ब्याचलर्सको स्टुडेन्ट हुनुहुन्छ भने स्कलरसिप पाउने भनेको तपाईँसँग दुईवटा तरिका छ है। एउटा तरिका भनेको हो तपाईँले 11th र 12thमा एकदमै मेहनत गर्नु, एकदमै राम्ररी पढ्नु, एकदमै राम्रो जिपिए लिएर आउनु, and that way you can get a scholarship using that GPA. अर्को तरिका स्याट दिनु। स्याट पनि छ र राम्रो जिपिए पनि छ भने त झन् दामी, झन् राम्रो तपाईँलाई स्कलरसिप पाउँछ। सो तपाईँले पहिला कुरा त यो बुझि नै हाल्नु के, तपाईँ यदि युनिभर्सिटी के अरे युएसए पढ्न जाँदै हुनुहुन्छ भने र तपाईँ राम्रो स्टुडेन्ट पनि हुनुहुन्छ, हुन्न, पढ्नमा पनि राम्रो हुनुहुन्न, न त तपाईँको कुनै प्लान छ पढ्ने भने forget that you can become successful in USA. पहिलो कुरो त तपाईँले एकदमै दिमागमा राख्नु के। थाहा छ, यस्तो जुन भिडियोहरूमा कमेन्ट गर्नुहुन्छ नि, I have realize यस्तो त्यही मान्छेहरू कमेन्ट गर्छन् होइन, अरू त्यही मान्छेहरूलाई एकदमै धेरै टेन्सन रहन्छ जो पढ्न अथवा मेहनत गर्नमा खासै इन्ट्रेस्टेडै छैनन् के। पहिलो कुरो त तपाईँको राम्रो छ जिपिए 11 12thमा, स्याट दिनुभएको छ, स्याटमा राम्रो आएको छ भने त तपाईँलाई यत्तिकै पनि 40-50% स्कलरसिप पाइरहन्छ। त्यसमा पनि तपाईँ अलिकति लो ट्युसन फी भएको युनिभर्सिटीमा एप्लाई गर्नुभयो भने त तपाईँको एकदमै 5,000, 4,000, $5,000 per year or per सेमेस्टरको लाग्ने जति हुन्छ। एन्ड ट्रस्ट मी होइन, अरू कन्ट्री जाँदा पनि, तपाईँ इन्डियामै पढ्दा पनि, नेपालमै पढ्दा पनि त्यति पैसा लाग्छ क्या। And education has become really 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 expensive. तपाईँलाई लाग्छ नि कि $4,000 पर इयरको पे गर्न युएसएमा is a lot, यत्रो म कसरी पे गरौँ? नेपालमा पनि त्यत्तिकै नै लाग्छ।
इन्डिया पढ्न जानु त्यत्तिकै नै लाग्छ होइन। So what are you thinking होइन? तपाईँले के एकदम जिरो पे गर्न छ भने त एकदमै हाई टपरवाला स्टुडेन्ट बन्नु पर्यो नि त। अनि जिरो पे गर्न छैन भने त यति त कमसेकम पे गर्न सक्नु पर्यो। सबभन्दा पहिलो कुरो त्यो हो। त्यसपछि स्कलरसिप से तपाईँले 11 12मा राम्रो आएन रे, अर त्यसपछि तपाईँले स्याट पनि गर्नु भएन, अरू गर्नुभयो राम्रो मार्क आएन, what ever the cases, यो बेला सबै सक्यो नै कथा होइन। त्यसो भए the next best thing for you, पहिलो कुरो त तपाईँले one of the golden opportunity miss गरिसक्नु भएको छ र यसपछि पनि तपाईँले युएसमा पढ्नु छ भने पहिलो कुरो तपाईँले जुगाड त गर्नु पर्यो पैसाको, जुन म पछि कुरा गर्छु कि कसरी गर्ने अब यो पैसाको जुगाड। बट if तपाईँकोले यो अब you cannot go back in time र 11 12मा फेरि राम्रो गर्ने कुरा त भएन, त्यो गर्न सक्नुहुन्न भने the next best thing is when you go to university होइन, when you land in USA, become the best student you have ever seen of yourself in your life होइन। एकदम राम्रो पढ्न थाल्नु, एकदम राम्रो ग्रेड्स लिएर आउनु होइन, अनि एकदम हुन्छ नि क्लासको राम्रो स्टुडेन्ट बन्नु। Because तपाईँले फर्स्ट इयरमा राम्रो मार्क्स लिएर आउनुभयो भने सेकेन्ड इयरमा तपाईँले स्कलरसिप्स पाउन सक्नुहुन्छ। So that is the best way to get scholarship if तपाईँले अलरेडी पाउनु भएको छैन। र से तपाईँले अलरेडी पनि स्कलरसिप पाउनु भएको छ भने त्यहाँ गएर फर्स्ट सेमेस्टर फर्स्ट इयर राम्ररी पढ्यो भने तपाईँको स्कलरसिप बढाइ पनि दिन्छ क्या। I have seen student जसको बढेको छ पछि स्कलरसिप राम्ररी पढेर, तर त्यहाँ गएर झन् बेकार तरिकाले पढ्न थाल्यो, ग्रेड्स तल झरिसक्यो भने त कसैले पनि दिँदैन स्कलरसिप। स्कलरसिप भनेकै त्यही स्टुडेन्टलाई दिने हो जो एकाडेमिकली राम्रो छन्। So keep this in mind, if तपाईँलाई स्कलरसिप चाहियो, पहिल्यै होस् त्यहाँ गएर होस् जसरी पनि होस्, पढ्न पर्छ र मेहनत गर्न पर्छ। So keep that in mind है पहिलो कुरो। नाउ अब त गइसक्यो टाइम, 11 12 भइसक्यो, राम्ररी पढेको छैन, अब स्याटमा पनि मार्क आएन, अब के गर्ने होइन? अब the next best thing that you can do is on campus jobs. Now on campus जब्सले तपाईँको लिभिङ कस्ट मात्र निस्किन्छ, तपाईँको ट्युसन फी पे गर्न सकिँदैन के भन्छ अन क्याम्पस जब गरेर। सो मात्र अन क्याम्पस जब गर्ने हो भने पैसाको जुगाड अहिले पनि गर्नु पर्यो, ट्युसन फी कसरी पे हुन्छ त्यो तपाईँले सोच्नै पर्छ है। But before that let me also touch on this thing कि तपाईँले एकचोटि युएस जानुहुन्छ, युनिभर्सिटी जानुहुन्छ नि, कति धेरै ग्रान्ट पनि आउँछ क्या युनिभर्सिटीहरूमा अन्डर ग्राड्सहरूको लागि। अनि त्यो ग्रान्ट लोकली मान्छेहरूले डोनेट गरेको पैसा हुन्छ, लोकली कसैले हुन्छ नि एकदम धेरै पैसा भएको मान्छेहरूले पैसा दिइरा हुन्छन् च्यारिटीमा, त्यस्तो खालको त्यसरी ग्रान्ट्सहरू आउँछ क्या एजुकेसनमा, र त्यो ग्रान्ट्सहरू अन्डर ग्राड स्टुडेन्टहरूलाई दिइन्छ। त्यसमा पनि क्वालिफाई हुनको लागि राम्रो मार्क्स हुनु पर्यो, एकाडेमिकली सक्सेसफुल हुनु पर्यो, एकाडेमिकली तपाईँको जिपिएहरू राम्रो हुनु पर्यो, त्यस्तै स्टुडेन्टलाई पाउँछ। सो these are opportunities जुन तपाईँले नेपालमा बसी बसी चाहिँ देख्दैन के, कि युनिभर्सिटी कसरी पे गर्नु कसरी पे गरौँ हुन्छ होइन। But if you're academically nice नि, तपाईँले एकदम राम्ररी पढ्नुहुन्छ, जिपिए राम्रो राख्नुहुन्छ भने नि there is always going to be a way, डोर्सहरू आफै खुल्छन् के, तपाईँ त्यहाँ पुगेपछि आफै थाहा पाउन थाल्छ, ल यसरी पनि हुँदो रहेछ त्यसरी पनि हुँदो रहेछ, and there is no need to do illegal things for that. Academically राम्रो राम्रो हुनुहुन्छ भने आफै आउँछ त्यो अपर्च्युनिटीहरू तपाईँनिर। So that is one thing. Now अर्को लिभिङ कस्ट निकाल्नको लागि अन क्याम्पस जब गर्न सकिन्छ। On campus job is not bed full of roses. तपाईँ जानुहुन्छ, तपाईँको लागि बसेको चाहिँ छैन है on campus job. On campus job is difficult to get with the amount of international students entering USA every year. It is very difficult. यति धेरै स्टुडेन्ट आउँछन् होइन। सो don't expect तपाईँ ल्यान्ड भएको फर्स्ट डे नै अन क्याम्पस जब पाउँछ, पाउँदैन, कसैलाई पनि पाउँदैन। आएर एक दुई हप्ता एक त लाग्छ खोज्न कि ल के के डिपार्टमेन्ट रहेछ, के डाइनिङ हो, के स्टुडेन्ट कम्प्लेक्स हो, के के हो, कहाँ कहाँ जब छ, रिसेप्सन हो, क्यासियर हो, के हो होइन, यो सब फिगर आउट गर्ने 2 हप्तादेखि 1 महिना लाग्छ के। अनि त्यो त्यति टाइममा तपाईँले ल फिगर आउट गर्नुहुन्छ, ल यो ठाउँमा रहेछ जहाँ म एप्लाई गर्न सक्छु, यो ठाउँमा एप्लाई गर्न सक्छु, यो सिनियरलाई सोध्न सक्छु, यो फ्याकल्टीलाई सोध्न सक्छु, and all you will figure that out in 1 month. So त्यति त पैसा हुनु पऱ्यो कि तपाईँसँग, you can not come empty handed. So अलिकति त पैसा हुनु पऱ्यो है। त्यसपछि एक महिना पनि पाउन गाह्रो छ because होइन इन्टरनेसनल स्टुडेन्ट यति धेरै छ होइन, सबैलाई अन क्याम्पस जब चाहियो नै। So the best thing to do is you should have money for at least 6 months to 1 year. 1 इयरमा चाहिँ धेरै कुरा फिगर आउट हुन्छ, 1 इयरमा पाउने चान्सेस पनि बढी हुन्छ होइन, किनभने जुन एक इयरको स्टुडेन्टहरू पास आउट भएर जान्छन् नि, त्यो सबै जब्सहरू त्यो अर्को जुन फर्स्ट इयरदेखि वेट गरिरहेको मान्छे छ नि, उनीहरूलाई पाउँछ के। सो that is why एक वर्षको चाहिँ फन्ड्स आफूसँग राख्ने प्लान गर्नु। त्यो एक वर्ष इफ तपाईँलाई पाइरहेको छैन जब भने please focus on your academics होइन, एकदम राम्रो जिपिए ल्याउनु ट्राई गर्नु, एकदमै राम्रै पर्फर्म गर्नु ट्राई गर्नु, सो that तपाईँले ग्रान्ट्सहरू पाउन सक्नु र स्कलरसिप पाउन सक्नु for next year. So this is one thing, one way है। अब नेक्स्ट let's talk कि अरू के तरिका छ त नि अब पे गर्नको लागि। Now next best way to pay for your university is internships. Now as a undergrad student or bachelor student तपाईँले 3 चोटिसम्म इन्टर्नसिप गर्न सक्नुहुन्छ। 3 मन्थ्सको इच तपाईँले 3 चोटि इन्टर्नसिप गर्न सक्नुहुन्छ। सो से तपाईँको फर्स्ट इयर पछि फर्स्ट समरमा एउटा इन्टर्नसिप गर्नुभयो, त्यसपछिको समरमा अर्को गर्न सक्नुहुन्छ र त्यसपछिको समरमा तेस्रो गर्न सक्नुहुन्छ, एन्ड then you'll graduate है। सो यो इन्टर्नसिप्स चाहिँ कसरी पाउने होइन, यो internships are legal to do, तर तपाईँले आफू पढिरहेको फिल्डमै गर्नु पर्यो। सो तपाईँ if computer साइन्सको स्टुडेन्ट हुनुहुन्छ भने टेकमै गर्नु पर्यो, बिजनेसको स्टुडेन्ट हुनुहुन्छ भने बिजनेस रिलेटेड कम्पनीमै इन्टर्नसिप गर्नु पर्यो। Now first year पछि नै इन्टर्नसिप पाउँछ होला र? पाउँदैन होला होइन, तर who is stopping you to apply or try for it? तपाईँ एकदमै एक वर्ष राम्रै पढ्नुभयो, स्किल्सहरू सिक्नुभयो, आफ्नो सिनियरसँग अलिक कुरा गर्नुभयो, फ्याकल्टीसँग कुरा गर्नुभयो, टिचर्सहरूसँग कुरा गर्नुभयो कि कसरी म सिकौँ चिजहरू सो that मलाई इन्टर्नसिप्स पाओस् भने किन पाउँदैन? पाउँछ के, तर अलिक मेहनत लाग्छ के। त्यो अफ क्याम्पस जब नगरेर बरु त्यो टाइमलाई यो जब कसरी खोज्ने त्यसमाथि ध्यान लगाउने हो भने त पाउँछ। र युनिभर्सिटीहरूमा, हरेक युनिभर्सिटीमा यति धेरै इभेन्ट्स हुन्छ नि जसमा इन्टर्नसिप्सको बारेमा कुरा गरिन्छ, जसमा कसरी खोज्ने इन्टर्नसिप भनेर सिकाउँछ। मलाई यति धेरै स्टुडेन्टले सोध्नुहुन्छ कि इन्टर्नसिप कसरी खोज्ने, के गर्ने होइन। बट the fact is तपाईँको युनिभर्सिटीले यसको माथि एकदमै यति धेरै वेबिनार्स गर्छन्, यति धेरै वर्कसप गर्छन्, यति धेरै इन्फर्मेसन दिन्छन् that I don't really think मैले यो कुरा यहाँ सिकाउनु पर्ने हो होइन। The thing is people forget त्यहाँ गएर युनिभर्सिटीमा युनिभर्सिटीको रिसोर्सेस युज गर्न के। They are so focused on पैसा कसरी बनाउने, लिभिङ कस्ट कसरी निकाल्ने, that they forget that these are the things you have to attend and go to understand कि जब कसरी पाउने legally. So that is why I would suggest यो इभेन्ट्सहरूमा जानु। अर्को युनिभर्सिटीहरूमा एउटा करियर फेयर भन्ने हुन्छ। करियर फेयरमा के हुन्छ भने वरिपरिको धेरैवटा कम्पनीहरू आउँछन् र तिनीहरू भन्छन् ल मेरो कम्पनी यस्तो छ, अनि तिनीहरूलाई तपाईँले आफ्नो रेज्युमे दिनुहुन्छ र भन्नुहुन्छ म यस्तो यस्तो छु र मैले मेरो यस्तो यस्तो स्किल छ, र उनीहरूले भन्छन् कि ल यो ठाउँमा काम गर्नलाई तिमीलाई यस्तो यस्तो स्किल्स चाहिन्छ, यस्तो सिक र एप्लाई गर। अनि इन्टरभ्युजहरू पनि हुन्छ, कति त त्यहीँ इन्टरभ्यू हुन्छ कि अन स्पट पनि हुन्छ इन्टरभ्यूहरू। So these are the ways to find a job that is legal. And समरमा इफ तपाईँले यस्तो इन्टर्नसिप पाउनुभयो भने तपाईँ 40 घन्टा काम गर्न सक्नुहुन्छ हप्ताको फर 3 मन्थ्स। 3 मन्थ्सकै हुन्छ युजली इन्टर्नसिप्सहरू। And that can help you earn enough money to pay for the next year. Next entire year pay गर्न सक्नुहुन्छ तपाईँले त्यो पैसाले। तर त्यो इन्टर्नसिप पाउने गाह्रो काम हो के, र त्यो पाउनको लागि तपाईँले टाइम लगाउनुपर्छ र एफर्ट लगाउनुपर्छ र पढाइ गर्नुपर्छ, स्किल सिक्नुपर्छ। सो if त्यो पायो भने नाउ अब फर्स्ट इयरमै पाउँछ भन्ने छैन होइन, फर्स्ट इयरले रे पढेर भ्याएर होइन, एन्ड फर्स्ट इयर भ्याउँदा बित्तिकै सबैलाई इन्टर्नसिप त पाउँदैन, धेरै गाह्रो हुन्छ अभियसली, हामी सबैलाई थाहा छ। बट फर्स्ट इयरमा पाएन भने त्यो जुन कुरा सिक्नुहुन्छ यो खोज्दाखेरि, त्यो स्किल्स जुन सिक्नुहुन्छ त्यो सबै नेक्स्ट इयर पनि त एड हुन्छ, नेक्स्ट इयर त पाउने चान्सेस हुन्छ नि। र इनफ्याक्ट सेकेन्ड इयर पछि इन्टर्नसिप्स त पाउन is very important. If तपाईँले इन्टर्नसिप गर्नु भएन भने पछि जब पाउनु पनि गाह्रो हुन्छ। So it is very important you look for that internship र सेकेन्ड इयर पछि त try to get that internship at any cost, because त्यसले तपाईँलाई फुल टाइम जब पनि ग्यारेन्टी गर्न सक्छ। That is why it is very important. Now इन्टर्नसिपको बारेमा म जति पनि कुरा गर्न सक्छु होइन। So if you want a detailed video just comment down below saying internship, and I have already started working on it, but अलि मलाई मोटिभेसन पाउँछ तपाईँहरू कमेन्ट्सबाट र अलिकति छिटो त्यसमाथि काम गरेर it has to become a series, like parts हुन्छ होला त्यसको 3-4वटा। So it needs a lot of effort, that is why मलाई अलिक मोटिभेसन दिनु। I try to bring that series up very quickly as well. So internships is another way to help you pay for university, and it also calculates जे तपाईँले घरबाटै लिनुभयो अरे फर्स्ट इयरमा होइन भने इन्टर्नसिप्सबाट आएको पैसाले सेकेन्ड थर्ड इयर पे गर्न सकियो। त्यसपछि झन् एकुमुलेट हुँदै जान्छ क्या त्यो पैसा, and you can start sending it back. What is the need to send back the money first इयरमा फर्स्ट मन्थमै होइन? अलिकति आफै सेटल हुन, अलिकति आफै हुन्छ नि कमाउनु होइन, राम्ररी सबै कुरा सिक्नु, एन्ड then यो सब कुरा सोच्नु होला।
नेक्स्ट, युनिभर्सिटीको पे गर्ने तरिका है, it is loans. तपाईँले इफ केही पनि बाटो भएन अरे, तपाईँको घरबाट पैसा छैन, तपाईँको कुनै रिलेटिभले हेल्प गरिदिने छैन, तपाईँले कुनै इन्टर्नसिप पाउनु भएन, अन क्याम्पस पाउनु भएन, स्कलरसिप पाउनु भएन, केही पनि पाउनु भएन भने the only way that is left is loans. Now लोन्समा पनि I would suggest few things होइन। पहिलो कुरो त यसलाई लास्ट अप्सन राख्नु होला, एकदम चाहियो भने मात्र लिनु होला। And that is why I'm telling you study nicely so that you can get scholarships and you never have to like reach this place के। तर if loan लिनै पऱ्यो भने यसलाई त लास्ट अप्सन राख्नु होला। त्यसपछि पहिला ट्राई गर्नु होला आफ्नो फ्यामिलीसँग कुरा गर्ने, आफ्नो प्यारेन्ट्ससँग कुरा गर्ने कि कुनै तरिका छ कि हामी उतैबाट कतै लोन लिन मिल्छ कि अरू कुनै फ्यामिलीबाटै लोन लिन मिल्छ कि। And if you're taking loan from family होइन, फ्यामिली अरू रिलेटिभ्स हुन्छ नि, तिनीहरूबाट लोन लिन is not a bad thing होइन, बट मेक it official के, नोट्रीहरू बनाउनु होइन, त्यो पुरै डकुमेन्टमा राख्नु होइन, so that and put your signatures and all of that saying that कि म कमाएपछि तपाईँलाई फर्काउँछु, because the most relatives don't give you the money because they think कहिले पनि फर्काउँदैन भनेर। So don't make it like that and they will be ready to help you. But I understand होइन, सबको फ्यामिली सिचुएसन यस्तो हुँदैन, सबको फ्यामिलीमा कस्तो रिलेटिभ हुँदैन दिने खालको, बट I'm saying if यस्तो छ भने चाहिँ try to do that before you go to the private loan lenders. Now नेपालमा चाहिँ ब्याङ्कबाट लोन पाउन युएसएमा पढिरहेको एकदमै गाह्रो छ, सो त्यो कामै छैन त्यो राउटमा गएर। तपाईँको फ्यामिलीमा कोही ब्याङ्कमा काम गर्नुहुन्छ भने you can try, but I don't think त्यताबाट चाहिँ अप्रुभ हुन्छ। So the best thing is to get the loan from a private lender in USA itself. तर एज अ अन्डर ग्राड होइन, तपाईँलाई थर्ड इयर पछि मात्र लोन दिन्छन्, सो तपाईँको थर्ड र फाइनल इयरको स्टडीको लागि मात्र लोन दिन्छन्। इफ तपाईँ मास्टर्स स्टुडेन्ट हुनुहुन्छ भने तपाईँलाई चाहिँ पुरै फर्स्ट र सेकेन्ड इयरकै लागि पनि लोन दिन्छन्। So you can check those out. Empower Finance भन्ने छ, तपाईँले डिस्क्रिप्सनमा लिङ्क पनि भेट्न सक्नुहुन्छ र you can go ahead over there and figure it out. तपाईँलाई हेल्प चाहियो भने हामीलाई कन्ट्याक्ट गर्नुहोस्, हामीले हेल्प गरिदिन्छौँ फिल सिल गर्नमा, सबैमा केही पैसा सैसा लिँदैनौँ हामी है। So that is the way to get loans and fund your education. Now यो सबै भयो कि युनिभर्सिटी गर्दा गर्दै कसरी फन्ड गर्ने आफ्नो एजुकेसन होइन, but the biggest way to fund your education is the investment. So तपाईँले से 4 इयर्स इन्भेस्ट गर्नुभयो अरे होइन, त्यसपछि you must be getting a high paying good job in the industry. र इफ जब पायो भने त तपाईँले इनफ कमाउनुहुन्छ that you will make the 4 इयर्सको जुन इन्भेस्टमेन्ट तपाईँ लाउनुहुन्छ नि, त्यो 1 देखि 2 वर्षमा त्यो रिटर्न पनि पाइहाल्नुहुन्छ के। त्यो रिटर्न पाएपछि त्यसलाई फ्यामिलीलाई दिने, कसलाई दिने, कसले दियो होइन, लोन लिनुभएको छ भने लोनलाई पे ब्याक गर्ने, त्यो सबै गर्नु होला। But the point of a 4-year university is that you put in the effort, you put in the effort to learn the skill, to learn everything so that you can get this job which can start paying you. So that is how you actually pay for a university. Now I know तपाईहरुलाई यो भिडियो हेरेर लाग्यो होला कि मैले त खासै केही पनि भनिनँ, मैले त कसरी पे गर्ने खासै पनि भनिनँ होइन। बट the thing is होइन कि it is not like हुन्छ नि ब्ल्याक एन्ड व्हाइट छैन कि कसरी पे गर्नुहुन्छ युनिभर्सिटीको लागि। It is a accumulation of a lot of things. एउटै स्टुडेन्टलाई स्कलरसिप पनि पाउन सक्छ, ग्रान्ट पनि पाउन सक्छ, इन्टर्नसिप पनि पाउन सक्छ, उसको फ्यामिलीले पनि हेल्प गर्न सक्छ र यो सबै मिलेर उसको युनिभर्सिटी पे हुन्छ क्या। त्यही कुनै स्टुडेन्ट होला होइन जसलाई स्कलरसिप्स मात्र पाउला अरे के, तर त्यतिले उसलाई पुग्छ के। अनि तर त्यस्तो अभियसली इन्टर्नसिप्स गर्नु चाहियो होइन, so that you can fund your life later on. But yeah, that is how you pay for university. Now जति पनि मैले होइन हेरेको बाहिरको अरू कन्ट्रीको स्टुडेन्टहरू हुन्छ नि, तिनीहरूले कसरी पे गर्छन् भने युजली लोन लिन्छन्, पढ्छन् 4 वर्ष खतरनाक तरिकाले, इन्टर्नसिप्सहरू गर्न खोज्छन्, जबहरू सेक्योर गर्छन् र पे ब्याक गर्छन् त्यो लोनलाई। हाम्रो नेपालमा लोनलाई एकदमै, एजुकेसन लोनलाई स्पेसली एकदमै नराम्ररी हेरिन्छ, that La loan लियो, यो भयो त्यो भयो होइन। But actually this is the most common thing people do all throughout the world. In fact युएसएमा आफै पनि स्टुडेन्टहरूलाई लोन लिन is the most easiest way they find, because युएसएमा त झन् फ्यामिलीले पनि खासै त्यस्तो सबैलाई सपोर्ट गर्दैन। So loans is the only way you can do your education के। Now yes, student debt is a big thing. Student debt नभएकै राम्रो, तर इफ तपाईँको फ्यामिलीले अफोर्ड नै गर्न सक्नुहुन्न अरे, कुनै तरिका नै छैन, so what would you do? पढ्दै नपढ्ने त होइन नि, you have to study होइन, नभए झन् त्यो राम्रो बेटर पोजिसनमा कसरी पुग्ने त? So loan has to become your choice.
I know a lot of people won't like this idea, होइन, कि लोन लिने एन्ड डेटमा जाने, but if you study properly, loan लिएर यो होइन नि कि फेरि बसिहाल्ने, केही पनि गरिरहेको छैन। लोन लियो भने त झन् एउटा प्रेसर पनि आउँछ कि ल राम्ररी पढ्नु पऱ्यो, भ्याउनु पऱ्यो, so that I can pay back this loan. So it is not that bad of a idea जुन मान्छेहरूलाई लाग्छ। बट अगेन, तपाईँ इफ राम्ररी पढिराख्नु भएको छ भने त यसको जरुरत नै पर्दैन होला, लाइक तपाईँलाई लोन लिनै पर्दैन होला के। And for the comment that someone had made, आफ्नो फ्यामिलीलाई के ब्याङ्क्रप्ट बनाउने, फ्यामिली कसरी ब्याङ्क्रप्ट जान्छ? तपाईँ 4 वर्ष पढ्नुहुन्छ नि, त्यो 4 वर्ष पढेपछि जब पाउनुहुन्छ होला नि, त्यो जबबाट आएको पैसालाई लोन पे ब्याक गर्न त युज गर्ने हो नि। सो त्यही त कुरा भयो कि त तपाईँ पहिल्यै फ्यामिलीबाट पैसा लिनु र पे गर्दै हिँड्नु, and then you can choose to pay back to them or not pay back to them. That depends on you and your प्यारेन्ट्ससँग तपाईँको रिलेसनसिप, होइन? बट if तपाईँ लोन लिइराख्नु भएको छ एउटा ब्याङ्कसँग अर फाइनेन्सियल के अरे प्राइभेट लेन्डरबाट भने त पे ब्याक गर्नु पऱ्यो। सो कुरा त त्यही हो के, but it's just different ways of helping you pay for university. त्यो तपाईँले नै डिसाइड गर्नुपर्छ कि तपाईँले कुन बाटो जान छ। इफ तपाईँ एकाडेमिकली राम्रो हुनुहुन्छ भने तपाईँलाई स्कलरसिप्सहरू नै युजली राम्रो पाउँछ and you don't really have to take so much stress about कसरी पे गर्ने, के गर्ने भनेर। But yeah, that is basically how you pay for university. I hope यसबाट चाहिँ धेरै जसो क्वेरिजहरू तपाईँको सल्भ भयो होला अर अलि आइडियाज आएको होला कि कसरी पे गर्ने, कसरी के गर्ने भनेर। So yeah, that is all for this video. यति नै मैले सोचेर राखेको थिएँ कुरा गर्छु भनेर। बट तपाईँलाई इन्टर्नसिप्स र जब्स कसरी सेक्योर गरिन्छ त्यसको बारेमा कुरा गर्न मन छ, म त्यसको बारेमा कुरा गरौँ भन्ने छ भने please let me know in the comments. I love to make videos on that as well. And that was all for today's honest talk. Let me know तपाईँलाई कस्तो लाग्यो, तपाईँको के फिडब्याक छ, ओपिनियन के छ in the comment section, and म सबै कमेन्ट्सहरू पढ्छु, रिप्लाई नगरे पनि, but I read all of them. Thank you so much for all the love that you have shown, and I'll see you in the next one. Till then, take care and bye bye.